नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ नेपाल एफएम र रेडियो एभिन्युज 100.6 मेगाहर्जमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, केही दिनदेखि काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरको वायु प्रदूषण खतराको तह नजिक पुगेको छ र विश्वकै सूचकाङ्कलाई हेर्ने हो भने काठमाडौँ उपत्यका पहिलो नम्बर, त्यसैगरी दोस्रो नम्बरमा ओहोर दोहोर गरिराखेको छ र यसले वातावरणीय प्रभाव कस्तो राख्छ र मानव स्वास्थ्यमा कस्तो असर पार्छ, यो विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र यसका लागि आज हामीले अतिथिका रूपमा वातावरण रक्षक भोला भट्टराईलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भोलाजी, कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
काठमाडौँको कुरा गर्ने हो भने वातावरणको हामी यो पछिल्ला 3 दिनदेखि कहिले पहिलो नम्बरमा वायु प्रदूषणको, कहिले दोस्रो नम्बरमा पुगिराखेका छौँ।
हजुर
अब हुन त हिजो विज्ञप्ति जारी गरेको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले, के कारणले वातावरणमा यो असर परेको भन्ने कुरा थाहा भयो, तर जुन विज्ञप्ति निकालियो त्यो मात्रै यसको उपाय नहोला।
हजुर
वातावरणमा पार्ने प्रभावहरू के के हुन्छन् र उपायहरू, यहीबाट नै कार्यक्रमको सुरुवात गरौँ न।
हस्, हो, एकदमै यो जटिल विषय बन्या छ वायु प्रदूषण। मैले यसलाई दुई तिनवटा पार्टबाट हेर्छु। पहिलो कुरा त वायु प्रदूषण आफैमा वायुमा आउने प्रदूषण मिसिएपछि वायु प्रदूषण हुन्छ।
हजुर
प्रदूषण भन्ने बित्तिकै विभिन्न स्रोतबाट प्रदूषण आउँछ। जस्तो उदाहरणलाई हेर्ने हो भने हामीले मोटर गाडी प्रयोग गर्छौँ, मोटर गाडीको धुवाँ धुलो जुन चाहिँ एकदमै खतरनाक हुन्छ, हाम्रो क्यान्सर हाम्रो शरीरमा प्रवेश गरेपछि त्यो धुवाँ धुलो त्यसले क्यान्सर समेत निम्त्याउन सक्ने वा त्योभन्दा बाहेक थुप्रै रोगहरू निम्त्याउने भएको कारणले त्यो एकदम जटिल विषय हो।
हजुर हजुर
मोटर गाडीको मैले कुरा गरेँ। अर्को चाहिँ जति पनि हामी बाल्छौँ, बाल्ने चिज त्यो जीवाश्म इन्धन मात्रै नभएर जस्तो हामीले घरमा प्रयोग गर्ने दाउरा गुइठा सबैबाट पनि प्रदूषण हुन्छ।
हजुर
त्यो बाहेक हेर्ने भने अहिले हामी कृषिमा एकदमै धेरै प्रयोग गर्ने भने विषादी छ है। त हजुरको देख्नुभयो भने कुनै पनि जमिन बाँकी छैन विषादी प्रयोग नभएको होस्, होइन, त्यो अवस्था छ।
हजुर
भनेदेखि उद्योग कल कारखाना त्यत्तिकै प्रदूषित छ, किन भन्दाखेरि स्वच्छ ऊर्जा प्रयोग भएको छैन हाम्रो उद्योग कल कारखानामा। यस्ता थुप्रै 5-6 वटा स्रोतहरू प्रमुख कारण हो भने अहिले यतिखेर मार्च अप्रिलको समयमा वायु प्रदूषणको मुख्य स्रोत भनेको वनमा लाग्ने आगो हो। र अहिले तपाईँले देख्नुहुन्छ नेपालको लगभग प्रतिदिन 250 जति एरियामा प्रतिदिन आगलागी भइरहेको तथ्याङ्कहरू बाहिर आइराखेका छ।
हजुर
भनेपछि यो स्रोत जम्मै स्रोतले केमा कन्ट्रिब्युट गरिरहेछ त भन्दा काठमाडौँ उपत्यका र समग्र देशभरि नै वायुमा प्रदूषण मिसाइदिने काम गरिराखेका छ। जुन हाम्रो प्रत्येक अब विभिन्न अध्ययनहरूले के भन्छ भने प्रति व्यक्ति हामी प्रतिदिन श्वास प्रश्वास लिने दिने गर्दाखेरि करिब 25,000 चोटि चाहिँ हामी श्वास लिन्छौँ फाल्छौँ।
हजुर
25,000 चोटि जुन श्वास लिन्छौँ त्यो सबै प्रदूषित भएको छ भने हामी यो अलिकति यसलाई टेक्निकल हिसाबले पार्टिकुलेट म्याटर भन्छौँ, त्यो वायुमा मिसिएका अत्यन्तै साना कणहरू जो हाम्रो श्वास प्रश्वास प्रणालीबाट हाम्रो शरीरमा भित्र प्रवेश गर्छ, त्यो PM2.5 अथवा साना कणहरू त्यो 25,000 पटक श्वास प्रश्वास लिँदाखेरि कुनै न कुनै तरिकाबाट हाम्रो शरीरमा प्रवेश गर्ने भयो।
हजुर
अब यो चिज अहिले यति फेर जुन चाहिँ विश्व स्वास्थ्य सङ्घले भनेको मापदण्डभन्दा 30औँ 40औँ गुणा बढी चाहिँ नै प्रदूषित भयो विषय यहाँनिर हो। अब यो चाहिँ यो स्रोत छ, यो प्रदूषण छ भन्ने कुरा नजान्ने कोही पनि छैन। यसमा चाहिँ सरकारलाई थाहा छ, यसमा प्राविधिकहरूलाई थाहा छ, यसमा सरकारी विभिन्न निकायहरू, यसमा वनमा काम गर्नेलाई थाहा छ, वातावरणमा काम गर्नेलाई थाहा छ, समग्र मानिसहरूलाई थाहा छ। प्रब्लम कहाँ भयो त भने यसको इम्प्लिमेन्टेसन, यसको कार्यान्वयनको पक्ष चाहिँ प्रभावकारी भएन। जब हामी मार्चको अन्तिम हप्ता र अप्रिलको पहिलो हप्ता लागेपछि यसमा निकै चर्चा हुन्छ, त्यसपछि हामी सबै सुतेर बस्छौँ।
हजुर
भनेपछि यहाँनिर चाहिँ अहिले जटिल अवस्था छ। र अहिले काठमाडौँ उपत्यकाभित्र देखिएको तपाईँले भन्नुभएको छ नेपाल नै 1 नम्बर 2 नम्बर वा 5-7 नम्बर संसारको सबैभन्दा प्रदूषित सहर मध्येमा हेर्ने भने हामी किन परिराखेका छौँ भन्दाखेरि हाम्रो प्रभावकारी कार्यान्वयनको चाहिँ जुन पक्षमा ध्यान दिनुपर्छ त्यो त नदिएको कारणले हामीलाई समस्या छ। नीतिगत रूपमा हामीसँग प्रशस्त नीति ऐन कानुनहरू छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो संविधानको धारा 30 ले नै के भन्यो भने प्रत्येक नागरिकलाई स्वच्छ र सफा वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेर मौलिक हकको रूपमा व्यवस्था गर्यो। हामीसँग वातावरण सम्बन्धी ऐन छ 2076 को 79 को नियमावली छ, त्यहाँ पनि प्रशस्त प्रोभिजनहरू छ।
तर कार्यान्वयन हुँदैन। हेर्नुहोस्, यो समस्यामा यति नै फेर मैले हजुरले भन्नुभयो हाम्रो चाहिँ एनडिआरआरएमएले निकालेको चाहिँ विज्ञप्ति, मेरो पहिलो कमेन्ट नै के छ भने एनडिआरआरएमएले के भन्नुभयो भने यसमा काम गर्ने एजेन्सीहरूले चाहिँ ध्यान दिनु पर्यो भन्नुभएको छ। उहाँहरू आफै एजेन्सी हो, प्रमुख प्राधिकरण आफै, जसको मुख्य चाहिँ कुरा के छ भने विपदसँग सम्बन्धित पूर्व तयारी काम गर्ने, रेस्पोन्समा काम गर्ने र पोस्टमा पनि काम गर्ने भन्ने उहाँको जिम्मेवारी हो नि त।
हजुर।
उहाँहरू के कल गर्दै हुनुहुन्छ भने ल यसमा काम गर्नेहरू काम गर भन्दै हुनुहुन्छ भने।
तर अब यो विषय फेरि पनि जोडौला।
हजुर हजुर
हुन त ऐन छ तर कार्यान्वयनको पक्ष त फितलो छ।
हो हो,
यो वातावरण सम्बन्धी मात्रै नभएर अरू पक्षमा पनि हामी चुकेकै छौँ होइन।
सबैमा पनि त्यही छ। हो हजुर
तर अब यो केही हप्तासम्म रहने, अझ एक दुई दिनमै नजाने भन्ने खबरहरू आइराखेका छन्।
हो।
अब छिटोभन्दा छिटो चाहिँ के कसरी उपायहरू अवलम्बन गर्न सकिन्छ, त्यो पाटोलाई चाहिँ काम गरिएको छ छैन?
अब समाधानको पक्षमा तपाईँको जुन प्रश्न छ, समाधानका विभिन्न तरिका छन्। यसा दीर्घकालीन समाधानका उपाय र अल्पकालीनमा हामीले कुरा गर्नुपर्ने हुन्छ। म दीर्घकालीनको एकछिनपछि कुरा गर्छु। अल्पकालीन समस्या समाधानका विभिन्न उपायहरू छन्, जुन अहिले हिजो मात्रै पनि हाम्रो कार्यवाहक प्रधानमन्त्रीज्यूले बैठक राखेर केही विशेषज्ञहरूको चाहिने बैठकमा कुराकानी उठ्यो छ। जस्तो उदाहरणलाई चाहिँ यो हाम्रो मोटर गाडीबाट हुने प्रदूषण घटाउनलाई जोर बिजोर प्रणाली चाहिँ अवलम्बन गर्न सकिन्छ कि भन्ने उहाँहरूको सुझाव छ। अर्को चाहिँ बाल्ने कुरा जति पनि बर्निङ भइरहेछ त्यसलाई रोक्न सकिन्छ। अर्को हेर्नुहुन्छ भने वनमा लाग्ने डढेलो पनि 100% पहिला चाहिँ प्राकृतिक र यो मान्छेबाट हुने वन डढेलो हुन्थ्यो।
हजुर
अहिले पछिल्लो 30 वर्ष यताको चाहिँ डढेलो हेर्नुहुन्छ भने त्यो पुरै मान्छेको कारणले, मान्छेको इन्टेन्सनको कारणले वनमा डढेलो लाग्छ। जस्तै एक हप्ता अगाडि म बाह्रमा गइरहेको थिएँ, म पछाडि गाडीमा थिएँ, अगाडि अगाडि चाहिँ नि मान्छे लाइटर लिएर जङ्गलमा आगो लगाइ हिँडिरहेको थियो कि। भनेको यो मान्छेको व्यवहारिक कुरा हो, यो परिवर्तन गर्न सम्भव छ। यसमा चाहिँ हजुरको जति पनि हाम्रो एजेन्सीहरू छ, डिभिजन वन कार्यालय होला, स्थानीय सरकारहरू होला, त्यहाँ वन उपभोक्ता समूहहरू प्रशस्त छन्, हामीसँग 22-25 हजार वन उपभोक्ता समूह छ। त्यहाँ त्यो बिहेभियरल चेन्ज, मान्छेको बानी व्यवहार परिवर्तन गर्ने एक्सन, त्यो काम गर्नको लागि हामीमा त्यो कमिटमेन्ट भएन के। कमिटमेन्ट त्यो हुने बित्तिकै मलाई लाग्छ थुप्रै पर्सेन्ट चाहिँ जुन पल्युसनको मात्रा हो त्यो घट्न सक्छ, घट्न सकाउने विषय हो। बाल्ने कुरा घरभित्र नबाल्ने, घरको चाहिँ चुलो बदल्ने कुरा सामान्य कुरा छ नि त। अहिले पनि हजुरको हेर्नु भने 48-50% नेपालीको चाहिँ घरमा अहिले पनि दाउरा बल्छ अथवा गुइठा बल्छ, त्यो घटाउन सकिने कुरा हो। त्यो घटाउनलाई चाहिँ सिम्पल इम्प्रुभ कुकिङ स्टोभ जुन सुधारिएको चुलो छ त्यो प्रयोग गर्ने बित्तिकै 70% कन्जम्सन जुन दाउराको कन्जम्सन हो त्यो घट्छ। थुप्रै अध्ययनहरूले देखाएको छ। म आफैले अहिले काम गरिरहेको छु मकवानपुर जिल्लाको एउटा गाउँपालिकामा, त्यो अध्ययनले पनि त्यो देखाउँछ 70-75% घटाउन सकिन्छ। अर्को अहिले हामीले देखिरहेछौँ विद्युतीय चुलोहरू एकदमै आइराखेको छ। ल त विद्युतीय चुलो धेरै महँगो पनि छैन, तपाईँको 8-10 हजार रुपियाँमा चाहिँ विद्युतीय चुलो आउँछ। गाउँपालिका नगरपालिकाले कहाँ खर्च गर्ने भइरहेछ पैसा, त्यहाँ लगानी गरे भयो नि त, चुलो बदलिदिए भयो नि त। भनेपछि यो प्रणाली अल्पकालीन हो, गर्न सकिने कुरा। यसले त दीर्घकालीनमा सपोर्ट गर्छ यो चुलो बदल्ने कुराले त। अर्को चाहिँ हजुरको के गर्न सकिन्छ अल्पकालीन रूपमा भने, जस्तो मोटर गाडीको मैले कुरा गरेँ, उद्योग कल कारखाना बन्द गरिदिए भयो नि त। तपाईँ यत्रो चाहिँ बालबालिकालाई असर गर्दैछ होइन, गर्भवती महिलालाई असर गर्दैछ, तपाईँ हामी सबैलाई असर गर्दैछ, बढी उहाँहरूलाई चाँडै असर गर्छ, दीर्घरोगीहरूलाई असर गर्छ भने त्यो कुरामा चाहिँ तत्काल चाहिँ यो 2-4 दिन जति यो हावा बगेर यसलाई चाहिँ नउडाउँदासम्म, पानी नपर्दासम्मको केही समय त बन्द गरिदिए भयो नि त, जसले गर्दा फेरि एटलिस्ट यो यहीँ रुमलिराख्ने जुन वायु छ, बिग्रिएको वायु, त्यसबाट मान्छेलाई जोगाउन सकिन्थ्यो। एउटा यो बाहिरबाट गर्न सकिने। अर्को तुरुन्तै अर्को व्यक्तिको कुरा, जस्तै म तिनवटा तरिकाले चाहिँ यो प्रदूषणबाट बच्न सक्छु।
अहिले तुरुन्तै गर्न सकिने
जस्तो उदाहरणलाई हेर्ने हो भने पहिलो नम्बरमा म प्रत्येक बाहिर निस्किने बित्तिकै म मास्क प्रयोग गर्छु, मसँग मास्क सधैँ भइरहेको छ। यो सबै हामी सबै नागरिकसँग मास्क हुन पर्ने अवस्था छ, नम्बर 1, त्यो लगाउने कुरा नम्बर 1। नम्बर 2 चाहिँ मैले अघि भने यो समय हामी हिँडडुल गर्दाखेरि कुन समयमा हिँड्ने, एकदम बिहानमा बढी प्रदूषण हुन्छ, अझ अहिले चिसो गर्मीमा अलिक कम हुन्छ, चिसो समयमा त अझ बढी हुन्छ। भनेपछि त्यो चाहिँ हिँडडुल गर्ने समय अलिकति घाम लागिसकेपछि अलिक तातो भइसकेपछि त्यो प्रदूषण चल्न थाल्छ, अलि माथि जान्छ, त्यो बेलामा हिँडडुल गर्न सक्ने। तेस्रो कुरा के हो भन्नुहुन्छ भने यो विषयमा प्रशस्त डिस्कोर्स भइरहेको छैन। डिस्कोर्स कस्तोमा भएको छ भने हाम्रो सोसल मिडियामा भएको छ, कहाँ भएको छ भन्नुहुन्छ भने चाहिँ विज्ञप्तिबाट बाहिर आउँछ, अहिले सब विज्ञप्ति घोटबाजीमा हुनुहुन्छ।
विज्ञप्ति भने काम चाहिँ नगर्ने अनि अन्तिममा विज्ञप्ति गरेपछि चढ्न सक्छ। मैले हिजो देखेँ हाम्रो चाहिँ प्राधिकरणले विज्ञप्ति निकालेको छ, वन विभागले विज्ञप्ति निकालेको छ, होइन, विज्ञप्ति विज्ञप्ति मात्र रहिरहेछ भने अनि बैठक कहिले हुन्छ भन्नुहुन्छ भने जब यो पोल्युसनको एकदम हाई लेभलमा पुग्छौँ त्यो बेलामा मिटिङहरू हुन्छ।
विज्ञप्ति विज्ञप्ति नै भयो।
यो त हामीले 2 वर्ष 3 वर्ष अगाडिदेखि विभिन्न चाहिँ यो सिभिल सोसाइटी, हजुर
हुलासजी, मैले रोकेँ, यो समयमै बढी प्रदूषण हुन्छ भन्ने यहाँलाई थाहा रहेछ होइन?
एकदम कण्ठ छ यो, हजुर
र यो प्रदूषण अहिले मात्रैको कारण होइन, यो हात बढ्नुको कारण अहिले यो समय मात्रै होइन, यो त पहिलेदेखि नै कहिलेकाहीँ चाहिँ अझ काठमाडौँ उपत्यकाको वायु प्रदूषणको मापन AQI चाहिँ यो उच्च स्तरमा छ है भनेर जानकारी गराइराखेकै हुन्छ।
होइन, हजुर हो, हजुर हो
तर यसमा चाहिँ काम किन हुन नसकेको त? यो राजनीतिक पाटो पनि होला यसमा होइन?
हो,
यहाँले अघि सामाजिक विषयलाई चाहिँ उठान गर्दै गर्दा यो राजनीतिक पाटो अलिक गाह्रो छ क्या हाम्रो देशको, त्यो पनि जोडिदिनुहोस् न त।
हजुर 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 हो। यो मुख्य कुरा मलाई के लाग्छ भन्नुहुन्छ भने यो राजनीतिक विषय हो है। किन राजनीतिक विषय हो भन्नुहुन्छ भने हामी अहिले विज्ञप्तिमा के भनेको छौँ भने तिमी नबाल भनिरहेछौँ, भनेको नागरिकलाई चाहिँ आदेश दिइराखेका छौँ। समस्या कहाँ हो भन्नुहुन्छ भने कसले अहिले प्रदूषणमा कसले कन्ट्रिब्युट गरिराखेको छ भन्ने विषय हामी चर्चै गर्दैनौँ। कसले गरेका छौँ? सबैजसो कर्पोरेटहरूको कारणले तपाईँको उत्पादनमा कसले प्रभुत्व जमाएको छ? कर्पोरेटहरूले। तपाईँ ठुल्ठुला उद्योगहरू कसको छ? कर्पोरेटहरूको छ। प्रफिट कसले गरेको छ? कर्पोरेटले गरेको छ। अनि हामी के भन्दैछौँ भने एउटा व्यक्ति तिम्रो चाहिँ घरको बाल्ने कुरामा तिमीले कन्ट्रोल गर भन्ने आदेश चाहिँ दिइराखेका छौँ। हाम्रो होल इकोनोमीलाई चाहिँ परिवर्तन गरेर कस्तो खालको इकोनोमिक वातावरण बनाउने भन्ने कुरातर्फ गइराखेका छैनौँ। भनेको अर्थ अलि यो पुँजीवादी विकासको पद्धति आफैमा चाहिँ नि यो वायु प्रदूषणको प्रमुख कारण हो। भने यसलाई रोक्ने कुरा कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने पहिलो त यो उद्योग कल कारखानामा कसको प्रभुत्व छ, कसले गरिरहेछ, प्रफिट मात्रै कमाएको छ कि जिम्मेवार बनाएको छ, जिम्मेवारी निर्वाह गरेको छैन। हामीसँग स्ट्यान्डर्ड छ, तपाईँले हेर्नुभयो भने वायु प्रदूषण कन्ट्रोल गर्ने थुप्रै मापदण्डहरू हामीसँग छ। मापदण्डको चाहिँ कोही अभ्यासै भएको छैन। तपाईँले इँटा उद्योगमा जानुहोस्, गाडीहरू प्रयोग गर्नु, 20औं 40औं वर्ष पुराना थोत्रा गाडीहरू हामीले सडकमा गुडाइराखेका हुन्छौँ। प्रत्येक दिन घरबाट बाहिर निस्क्यो पहिलो उपहार हामी के पाउँछौँ? धुवाँ धुलो पाउँछौँ, होइन, गाडीको चाहिँ धुलो पाउँछौँ। भनेपछि यो राजनीतिक प्रतिबद्धता यसमा भएन। हटाउने भन्यो, हटाउन सकिएन। तपाईँको प्लास्टिक यहाँबाट चाहिँ अन्त्य गरौँ भनेर निर्णय गरियो, कार्यान्वयन हुन सकेन। कसले कार्यान्वयन गरेन? यो चाहिँ पहिलो रूपमा सरकारको जिम्मेवारीको कुरा हो। सरकार योबाट पन्छिन पाउँदैन। किन भन्नुहुन्छ भने जब संविधानमा चाहिँ राज्यको मुख्य भूमिका भनेर लेखिसकेपछि त राज्यको जिम्मेवारी त सरकारले लिनु पर्यो नि त। अनि सरकार चाहिँ के गर्छ भन्नुहुन्छ भने अन्तिम समयमा आएर बैठक राखेर बैठक राखे भरमा टार्न खोज्छ। अब गाडी नचलाउने भने भरमा त हुँदैन नि त, ल अल्टरनेटिभ गरौँला, एक दुई दिनलाई गरौँला, तर समाधानको उपायतिर राज्य जानु पर्यो नि त। योतर्फ राज्य नजाने अवस्था चाहिँ हामीले विगतदेखि देखिरहेछौँ। अब मैले एकदम नजिक भएर वातावरण मन्त्रालयसँग, वातावरण विभागसँग पनि काम गर्छु, तर त्यहाँ त्यो जुन अर्को भन्नुहुन्छ भने लगानीको कुरा, वातावरण विभाग जस्तो यत्रो चाहिँ नि महत्त्व राख्ने जुन जुन विभाग छ उहाँहरूको बजेट कति हुन्छ, लाज मर्नु छ हेर्नुहोस्। उहाँहरूले यस्तो खालको कार्यक्रम गर्न छैन, बजेटै छैन उहाँहरूसँग। अनि लगानी केमा भइरहेछ? लगानी चाहिँ नचाहिँदो ठाउँमा बढी खर्च हुन्छ, ठुल्ठुला भ्यू टावरमा लगानी हुन्छ। मान्छेको जनस्वास्थ्यको विषय, मान्छेको आर्थिक विषयसँग, मान्छेको सामाजिक विषयसँग, मान्छेको जनस्वास्थ्यको विषयसँग चाहिँ लगानी नै छैन। वातावरण विभागमा चाहिँ इक्विपमेन्टहरू चाहिँ काम नलाग्ने भएको छ। हजुरले अहिले भन्नुभयो हामीसँग मोनिटरिङ स्टेसनहरू छ, मोनिटरिङ स्टेसनको चाहिँ नि मर्मत सम्भार गर्न नसकेर मोनिटरिङको डेटाहरू हामीले लिन सकेका छैनौँ। भनेको यो लाजमर्दो अवस्था छ। यो कमिटमेन्ट चाहिँ राज्यले गर्ने कुरा, यो बाहिरको मान्छेले गर्ने कुरा होइन नि त। देखिया छ, अनुभव छ, सबै कुरा छ, तर सरकारले त्यसको जिम्मेवारी लिन सकेका छैन। भनेपछि सरकारको तर्फबाट प्रशस्त लगानी यसमा भएको छैन, लगानी गर्नु पर्यो नम्बर 1। नम्बर 2, यो विषयमा चाहिँ सरकारी र गैर सरकारी र निजी क्षेत्र, अझ बढी मलाई के लाग्छ भन्नुहुन्छ भने निजी क्षेत्रलाई यसमा जवाबदेही बनाउनु पर्यो। उद्योग, कल कारखाना, यातायात व्यवसायीहरू, यो सबैलाई जिम्मेवार बनाउनु पर्यो। र हाम्रो बानी व्यवहार परिवर्तन गर्ने चाहिँ हाम्रो काम हो। नागरिकको काम के हो भने हामी हाम्रो बानी व्यवहार परिवर्तनतर्फ लाग्नुपर्छ। जुन बर्न गरिरहेछौँ, जलाइराखेका छौँ, त्यो नराम्रो भइरहेछ वातावरण भने त्यसलाई घटाउने कुरामा हामीले काम गर्छौँ र हामी आवाज उठाउँछौँ। किनभने सिभिल सोसाइटीको काम, नागरिकको काम के हो भने भएन ल सरकार तिमी गर भनेर आवाज उठाउने हो। आवाज त उठ्यो त। अहिले हेर्नु त सबैको सारा सोसल मिडियामा आवाज उठिया छ, बाहिर चाहिँ मिडियामा चर्चा भइराखेको छ, तर रेस्पोन्स आएन।
यो जीवनयापनसँग प्रत्यक्ष जोडिएको विषयमा पनि किन यस्तो खेलाची गरिँदैछ?
हेर्नुहोस्, जोडिएको विषय भयो।
खासमा चाहिँ तपाईँले त वातावरण रक्षकका रूपमा धेरै समयबाट यसमा चाहिँ आबद्ध पनि हुनुहुन्छ।
हजुर हजुर
यो खासमा किन गरिँदैछ? यो ध्यानमा हुनुपर्ने कुरा हो।
हजुर
तर अघि हामीले कुरा पनि गऱ्यौँ, एउटा विज्ञप्ति जारी गरिन्छ र यो समयमा आइसके पछाडि अब खतराको तह पार गर्दैछ है भनिसके पछाडि मात्रै आवाज उठ्न थालेका छन्।
हो,
यसमा नागरिकले अघि यहाँले जोडिसक्नुभयो, नागरिकले चेतावनी दिने कुरा वा आफू सच्चिने कुरा त छँदैछ, तर सम्बन्धित निकाय नै यस्तो फितलो हुँदाखेरि अबको भविष्य के होला भन्ने पक्कै पनि प्रश्न हुन्छ नि, होइन?
हजुर हो, एकदम एकदम हो। भविष्य त एकदम डामाडोल छ। हेर्नुहोस्, अहिलेकै अवस्था र यही कुरा कन्टिन्यू भयो भनेदेखि यसले खासै परिवर्तन गर्न सक्दैन। किन भन्नुहुन्छ भने थुप्रै अन्तर्राष्ट्रिय अध्ययनहरूले पनि के देखाएको छ भने अब 2050 सम्ममा यो वन डढेलोको मात्रा अरू 50% वृद्धि हुन्छ भनेर प्रक्षेपण गरेको छ। र विगतको वर्षको तुलना गर्नुहुन्छ भने हाम्रो वन डढेलोको चाहिँ जुन सङ्ख्या हो त्यो पनि बढ्दैछ। 2 वर्ष अगाडि हामीसँग 6500 जति प्लटमा आगलागी भएको थियो, त्यो सायद यो वर्ष त्योभन्दा बढी बढ्नेवाला छ। तपाईँले हेर्नुभयो भनेदेखि वन किन डढेलो लागिराखेको छ भन्नुहुन्छ भने पहिला हामीसँग वनमा डिपेन्डेन्सी, मान्छेको चाहिँ निर्भरता बढी थियो। अहिले मान्छे र वनको चाहिँ सम्बन्ध चाहिँ टाढिएको अवस्था छ।
हजुर
सामुदायिक वन छ तर समुदाय र वनको बिचको अन्तर्क्रिया छैन। भनेपछि यो अवस्थामा वनमा भएको जुन बायोमास हो, त्यहाँ जम्मा भएको चाहिँ इन्धनहरू हो, त्यो इन्धन त्यहाँ बस्दा छ भने हामीलाई वन डढेलो लाग्नलाई त आगो चाहियो, इन्धन चाहियो, अक्सिजन चाहियो। यो तिनटै चिज जब तपाईँले हुने बित्तिकै वन डढेलो लाग्छ। अहिले चाहिँ जब इन्धन धेरै भयो, कसैले सामान्य आगो लगाउने बित्तिकै तापक्रम बढ्यो, आग लागि हुन्छ। भनेपछि यो चिजलाई त्यहाँबाट निकाल्ने कुरामा र अब वनको स्वरूप नै परिवर्तन गर्ने कुरातर्फ हामी जान सकेका छैनौँ। त्यो भने दृष्टिकोण हाम्रो प्लानिङमा समस्या छ। अहिले पनि हामी के भन्दैछौँ भने मान्छे छैन तर पनि हामी सामुदायिक वन हो भनेर भनिरहेछौँ। समुदाय र वन भने त कनेक्टेड हुनु पर्यो नि त। त्यो नहुने बित्तिकै हाम्रो प्लानिङमा समस्या छ। एक नम्बर किन भएन? प्लानरहरू गतिलो भएनन् है, नम्बर एक। नम्बर दुई, प्लानिङ कहाँबाट हुन्छ त भन्नुहुन्छ भने हाम्रो माटो सुहाउँदो प्लानिङ भएन। मान्छे के हुन्छ, सो कल एक्सपर्ट भन्छौँ हामी, विज्ञ भन्छौँ, बाहिरबाट आयो अथवा विदेशी आयो भने हामीले उसलाई विज्ञ मान्छौँ। आफ्नै माटोमा आफ्नै वनसँग अन्तर्क्रिया गरेर काम गरेको मान्छे हाम्रो यहाँ विज्ञ हुँदैन। हेर्नुहोस्, दोस्रो समस्या त्यहाँ छ। त्यसपछि रेडिनेस, हाम्रो सरकारी संयन्त्रको रेडिनेस किन भएन भन्नुहुन्छ भने धेरैजसोमा एउटा क्षमताको समस्या छ।
हजुर,
अलिक पुरानो चाहिँ उमा हेर्नुहुन्छ भने नयाँ यङ जेनेरेसन आउँदाखेरि अलिअलि परिवर्तन भएको देखिन्छ पनि, तर उहाँहरूमा समस्या के छ भने इन्भेस्टमेन्ट छैन, टेक्नोलोजी छैन, हामीसँग प्रविधि पनि छैन, तपाईँको चाहिँ लगानी पनि प्रशस्त छैन। त्यो अर्को समस्या हो। अर्को समस्या चाहिँ अहिले कहाँ समस्या भएको छ भन्नुहुन्छ भने यो जुन विवाद छ, यो वन कसले व्यवस्थापन गर्ने अथवा वातावरणको जिम्मेवारी कसले लिने, सङ्घीय सरकारले लिने हो कि प्रदेश सरकारले लिने हो कि स्थानीय सरकारले, यो नचाहिँदो डिबेट हो।
कसले लिने
अब हाम्रो संविधानले तिनैवटा सरकारलाई जिम्मेवारी त दिएको छ नि त, आफू काम नगर्ने अनि एउटाले अर्कोलाई दोषारोपण गर्ने, अर्कोले गर्नुपर्छ भनेर आदेश दिने काम भइरहेछ भने यो प्रक्रिया, यो प्रणालीले गर्दाखेरि पनि हाम्रो प्रदूषणको मात्रा बढेको छ। अब घटाउन सकिने सामान्य कुरा छ यसमा। सामान्य हामी के भन्छौँ भने यो सरल छ, सहज छ। हाम्रो एकदम स्लोगान नै के हो भने वायु प्रदूषण न्यूनीकरण गर्न सरल छ, सम्भव छ।
सहज।
के गर्ने? चुलो बदलिदिने, जसले गर्दाखेरि तपाईँको 30-40% चाहिने जुन प्रदूषण छ घटाउन सकिन्छ।
यो दीर्घकालीन रूपमा चाहिँ गरिनुपर्ने कुरा भयो।
हजुर हजुर
तर अब यो अहिलेको समयलाई चाहिँ हामीले मध्यनजर गरौँ न।
हजुर हजुर
आज यस्तो स्थिति छ, हिजो र अस्तिको वायु प्रदूषणको मैले अघि पहिलो ओपनिङमै पनि भने ओहोर दोहोर गरिरहेछ, पहिलो नम्बर दोस्रो नम्बरमा छ।
हजुर भनिहाल्नुभयो। हजुर हो,
तर अब यसले मानव स्वास्थ्यमा असर गरिरहेछ। यहाँले भन्नुभयो जुन 25चोटि चाहिँ त्यो सास फेर्दाखेरि 25,000 भन्नुभयो होइन, त्यो गर्दाखेरि आफ्नो मानव स्वास्थ्यमा समस्या परिराखेको छ।
हजुर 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 हो,
एउटा घरबाट बाहिर ननिस्कनका लागि विज्ञप्तिमा चाहिँ लेखिएको छ, कता कता डर पनि छ होइन, समस्या अझ समस्या आउन थालिसकेको छ, आँखा चिलाउने, घाँटी खसखसाउने।
हजुर हो हो हजुर एकदमै।
अब यो तुरुन्तै गर्न सकिने उपाय भने मास्क मात्रै लाएर सम्भव नहोला नि त भोलाजी, अरू के के हुनसक्छ?
म तिन चारवटा कुरा भन्छु यसमा। यो चाहिँ व्यक्तिले आफ्नो बानी व्यवहार परिवर्तन गर्ने कुरामा एउटा त मास्क महत्त्वपूर्ण भयो। अर्को चाहिँ जस्तो म के गर्छु त्यहाँबाट सुरु गर्छु। म दिनमा लगभग दसौँचोटि चाहिँ नि मेरो आँखा पिरो भइरहेछ, अब गाली गरेर अथवा भएन भनेर मात्रै भएन, म पानी हालिरहेको हुन्छु, पानी छेपिरहेको हुन्छु मेरो आँखामा, किनभने म त पहिला त मेरो सुरक्षा हो नि त। दोस्रो काम म त्यो गर्छु। तेस्रो कुरा चाहिँ आफू जोगिनलाई प्रशस्त पानी पिउने, फलफुलहरू खाने उपलब्ध हुन सम्भव भएसम्म, त्यो दोस्रो कुरा। अर्को एक्सपोजर बढी हुने ठाउँहरू हुन्छ, जस्तो तपाईँले चाहिँ यसो तपाईँ हिँड्नुभयो भने जहाँ गाडीहरू गुडिरहेछ त्यहाँ बढी प्रदूषण छ।
त्योबाट अलिकति सम्भव छ भने पैदल यात्रा गर्दाखेरि त्यसलाई एभोइड गर्ने, त्योबाट भन्दा अलिक टाढाबाट जाने तेस्रो विकल्प हो। चौथो विकल्प मैले भने बिहानको हिँडाइ जुन छ त्यसलाई चाहिँ सकेसम्म बरु घरभित्र अथवा आफ्नो सुरक्षित ठाउँमा गर्ने, आफू जोगिनको लागि। त्यसपछि अब त्योभन्दा बढी अलि असर गरिसकेको छ भने तत्काल चाहिँ डक्टरकोमा गएर आफूलाई चाहिँ सुरक्षित गर्ने काममा जानु पर्यो। यो एकदमै तत्काल। तर योभन्दा बढी यो त व्यक्तिले गर्ने कुरा हो, व्यक्तिले गरिराखेको छ। योभन्दा बढी जिम्मेवारी चाहिँ म के भन्छु भने फेरि पनि राज्यको जिम्मेवारी हो। तर राज्यको आजसम्म कुनै पनि गाउँपालिका, नगरपालिका अथवा वडाले यो विषयमा काम गरे है मैले भनेर कहीँ बोल्या सुन्नुहुन्छ? छैन त। प्रदेश सरकारले केही गर्यो वायु प्रदूषण भनेर सुन्नु भएको छ?
छैन छैन,
छैन त। सङ्घीय सरकारको देखिहाल्नु, डिफ्रेन्ट एजेन्सीहरूको काम के छ भने विज्ञप्ति निकालिदिएको छ, होइन? भनेपछि यो जुन व्यक्ति नागरिकको कर्तव्य नागरिकले पुरा गरेको छ। म नागरिकप्रति त म यति स्यालुट गर्छु कि यस्तो अवस्थामा पनि सडकमा आउनु पर्ने नागरिक हो, यो भएन भनेर आउनु पर्ने हो, जुन आएको छैन, होइन? अब सरकार चाहिँ चुपचाप बसिया छ, बसेको छ भने मिटिङ गरेर चाहिँ टार्न खोजिया छ। अब तपाईँ पानी पर्छ अथवा हावा आएर लग्दैला प्राकृतिक हिसाबले, म त चाहिँ सुरक्षित भएँ, होइन र?
त्यो भनेर कुरिरहेछ सरकार।
भनेको यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हाम्रो सिस्टममा प्रब्लम हो, व्यक्तिमा होइन। मेरो बुझाइ चाहिँ त्यहाँनिर छ। र सिस्टमले गर्नुपर्ने के त, अब तपाईँ अल्पकालीन पनि सिस्टमले गर्न सक्छ नि त। जस्तो उदाहरणलाई, जस्तो अहिले हामीले कुरा गरिराखेका छौँ, बाल्न हुन्न भन्यो भने यसलाई क्याम्पेनको रूपमा सबै एजेन्सीलाई परिचालन गरिदिए भयो नि त, खै त गरे। एक जस्तो हामीले चैत महिनाको चाहिँ पहिलो साता चाहिँ वन डढेलो नियन्त्रण क्याम्पेन गर्ने भनेर सरकारको पोलिसी छ, कहाँ गरियो त? तपाईँ दुई तिनवटा डिभिजन वन कार्यालयले फाटाफुट्टा चाहिँ यसो गोष्ठी गर्यो, र्याली गर्यो, सिद्धियो। र त्यहाँ हामीले चाहिँ वनको अग्नि रेखा बनाउन सक्थ्यौँ, तपाईँले कतिपय ठाउँमा वनभित्र ट्रेल बनाउन सक्थ्यौँ, वनको बायोमासलाई निकालेर चाहिँ इन्धन बनाउन सक्थ्यौँ।
सकिन्थ्यो।
सामान्य कुरा हो नि त त्यो त, होइन? तपाईँ मल बनाउने ठाउँमा चाहिँ यसलाई मल बनाउन दिन सक्थ्यौँ। आधुनिक मल अहिले तपाईँ कम्पोस्ट मल पनि बजारमा प्याक गरेर बेच्न सक्थ्यौँ। भनेको इन्कम जेनेरेसनको एक्टिभिटी पनि गर्न सकिने कुरामा चाहिँ चुपचाप बस्ने। अनि तपाईँको चाहिँ नि यो लास्ट आवरमा हामी चाहिँ 250 कटिसक्यो, चाहिँ AQI को रिपोर्ट आयो 250 कटिसक्यो, अब हामीलाई चाहिँ एकदमै बढी जोखिम हो, खतराको अवस्थामा पुग्यौँ, त्यस कारणले मिटिङ गऱ्यौँ, तर्क भएन।
भनेपछि यो थाहा हुन्छ, यो समयमा यस्तो हुँदैछ भन्ने कुरा थाहा हुन्छ।
हजुर
हुन त मोनिटरिङकै प्रब्लम छ भनिराख्दाखेरि यो त प्रकृतिले गरेको कुरा हो भनेर पन्छिने बाटो त होला,
हजुर हजुर, त्यो अचम्म होइन नि यो त। हेर्नु त, अब हामीले भन्यौँ नि प्रकृतिले त वातावरणलाई त स्वच्छ बनाउँछ जहिले पनि, प्रकृति त्यस्तो चिज हो। हामी प्रकृतिलाई चाहिँ दोष दिइरहेछौँ। यो कुनै पनि प्रदूषणको अहिलेको कुरा देख्नु हो भने यो प्रकृति प्राकृतिक कारण होइन, वन डढेलो पनि होइन, तपाईँको चाहिँ मोटर गाडी पनि प्राकृतिक कुरा होइन, उद्योग कल कारखाना पनि प्राकृतिक होइन।
भन्न सजिलो छ नि त प्रकृति।
भन्न सजिलो छ, प्रकृति वायुमण्डलमा आएको कुरा कहाँ हाम्रो उ छ, होइन नि त। यही हो समस्या। यो हामीले के गर्यौँ भने प्रकृतिलाई दोष दियौँ, पानी पर्दैला भनेर आशा गरेर बस्थ्यौँ। यो भनेको टार्ने कुरा हो। गर्नुपर्ने कुरा के थियो भन्नुहुन्छ, ल नि त मोटर गाडी चाहिँ सारा विद्युतीय गाडी प्रवर्धन गरे हुन्थ्यो नि त। संसारका विभिन्न सहरमा अहिले तपाईँको चाहिँ देख्नै सकिँदैन चाहिँ डिजल गाडी त, होइन? भनेपछि सम्भव त रहेछ। हामी लगानी केमा गरिरहेछौँ? लगानी चाहिँ अरू ठाउँ कुरामा गरिरहेछौँ, आवश्यकताभन्दा फरकमा, होइन? अब हाम्रो उद्योग कल कारखानामा अहिले पनि तपाईँ देख्नुहुन्छ, अहिले काठमाडौँभित्रकै थुप्रै चाहिँ नि बोइलरहरूमा के दाउरा प्रयोग भइरहेछ हेर्नुहोस्, होइन?
हजुर,
भनेपछि त्यसलाई परिवर्तन गर्न सकिन्थ्यो, विद्युत गर्न सकिएला अथवा घटाउनलाई पेलेट प्रयोग गर्न सकिन्थ्यो होला, जुन वनकै चाहिँ जुन बायोमास हो त्यसलाई चाहिँ पेलेट बनाएर प्रवर्धन गर्न सकिन्थ्यो होला, घटाउन सकिन्थ्यो।
गर्न सकिन्थ्यो।
यो सामान्य कुरा छ, सामान्य कुरा हो, तर गर्न दिँदैन। जस्तै काठमाडौँमा यत्रो धेरै मान्छे बसोबास गर्ने सहरको थुप्रै ठाउँहरूलाई हामीले पैदलीकरण मात्रै गर्ने बनाउन सकिन्थ्यो होला नि त। जस्तै हामीले हाँडी गाउँमा केही सुरु गरेर देख्यौँ, त्यसलाई व्यापक भित्र गरिदिए हुन्थ्यो, गाडी बाहिर बाहिर गर्ने, मान्छे हिँड्ने ठाउँमा गाडी गुड्न नदिन सकिन्छ नि त।
हजुर,
सामान्य कुरा हो, सरल छ,
गर्न सकिने धेरै छ तर कागजमा मात्रै सीमित हुन्छ।
कागजमा मात्रै सीमित भयो।
त्यो कुरा भोलाजीले भन्नुभएको कुरामा हामी पनि सहमत छौँ र हामी पनि खबर सम्प्रेषण गरिराखेका हुन्छौँ।
हजुर हजुर हो
सरकारले यो गरेन त्यो गरेन भन्दै गर्दाखेरि सरकारको मात्रै कति आलोचना गर्ने भन्ने विषय पनि होला, तर यसमा चाहिँ सरकार नै दोषी हो।
हजुर, होइन यसो मुख्य त हो। किन हो भन्नुहुन्छ भने यो नीति बनाउने, कानुन बनाउने, कार्यक्रम बनाउने, बजेट बनाउने त नागरिकले त बनाउनु पाएको छैन नि त, होइन? नम्बर एक, जब तपाईँले चाहिँ नागरिकलाई दोष दिनुहुन्छ भने त नागरिकले यो जम्मै सिस्टम त नागरिकले बनाउनु पाएको छैन भनेपछि बनाउने जसले हो जिम्मेवारी पनि उसले लिनु पर्यो।
अवश्य। र कार्यान्वयनको पक्षमा पनि फितलो नहुनुपर्ने हो।
हो हजुर
अब हामी अर्को विषयमा आउँ। अघि चाहिँ भन्यौँ बालबालिका र गर्भवती महिलालाई चाहिँ अझ बढी असर गर्छ र छिटो असर गर्छ। हामी कार्यक्रमको अब अन्त्यमा पनि छौँ, धेरै समय छैन, अब यता पनि चर्चा गरौँ।
हजुर हजुर
मानवीय स्वास्थ्यमा असर गर्छ भन्दै गर्दा बालबालिकाहरूमा र गर्भवती महिलामा चाहिँ कस्तो असर गर्छ?
हो, पहिलो कुरा त म तपाईँलाई एउटा सिम्पल उदाहरण दिन्छु। म मेरो छोरीलाई बिहान स्कुल पुर्याउन निस्कन्छु, मेरो घरबाट बाहिर निस्किने बित्तिकै त्यहाँ ट्रक, टिपर, ठुला बसहरू चल्छन्।
हजुर,
मेरो छोरीको हाइट र त्यो गाडीको साइलेन्सरको हाइट लगभग उस्तै हुन्छ नि त।
हजुर।
आउने बित्तिकै त्यो जब मान्छे बसेको ठाउँमा त्यो गाडीको साइलेन्सरले र्याँ गरेर फाल्छ, त्यो धुवाँ चाहिँ म मेरो छोरी र सयौँ चाहिँ छोरी छोराहरूको चाहिँ त्यो बच्चाहरूको पहिलो उपहार हामीले बिहान उठ्ने बित्तिकै के दिएका छौँ? प्रदूषित हावा दिएका छौँ, वायु दिएका छौँ है।
वायु।
त्यो हुने बित्तिकै उसले सास हामीले भन्दा बढी बच्चाले फेर्छ, किन भन्दाखेरि उसको चाहिँ त्यो मोबिलिटी बढी हुन्छ। अहिले मैले 25,000 त एभरेज कुरा गरेँ भनेपछि उसले श्वास प्रश्वास गर्दा, उसले खेल्दा हिँड्दा डुल्दा स्कुल जाँदाखेरि उपहारै उपहार के गर्छौँ? प्रदूषित हावै हावा दिएका छौँ। सबभन्दा असर उसले गर्छ। अहिले हेर्नु त यो रेस्पिरेटरी जो श्वास प्रश्वासको चाहिँ समस्या एकदमै धेरै देखिएको छ। त्यति मात्रै होइन, बच्चाहरूको आँखा चिलाउने, घाँटी ख्याक ख्याक गर्ने, सुत्न नसक्ने जम्मै छ बालबालिकाको अवस्था त्यो छ।
धेरै बिरामी बढ्यो भन्ने तथ्याङ्क आएको छ।
अहिले त मैले थुप्रै अध्ययनहरूले के देखाउँछ भन्नुहुन्छ भने गर्भवती आमाको जुन पेटमा रहेको भ्रूणमा सहित तपाईँको चाहिने वायु प्रदूषणको दागहरू देखिया छ। थुप्रै अन्तर्राष्ट्रिय अध्ययनहरूले त्यो देखाएको छ। भनेपछि त्यति मात्रै होइन, यो यसले हामी समग्र नेपालको कुरा गर्ने भने 4 वर्ष जति आयु घटाएको चाहिँ युनिभर्सिटी अफ सिकागोको रिपोर्टले त्यो देखाउँछ।
हजुर हो।
र यस्ता खालका अध्ययनहरूले देखाउँदा देखाउँदै पनि हामीले ध्यान दिन सकेका छैनौँ भन्ने कुरा हो नि त। त्यस कारणले यो एकदमै गम्भीर विषय हो, यो मानव अधिकारको विषय हो, मान्छेको सजिलोसँग बाँच्न पाउने अधिकारको विषय हो। त्यस कारणले व्यक्तिले गर्ने व्यवहार परिवर्तन गर्छौँ, आमाहरूलाई पनि त्यो सिकाउँला, त्यो पनि गरिरहनु भएको छ। उहाँहरू कसरी आफू र आफ्नो बच्चालाई जोगाउने भन्ने कुरामा हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू बडा चनाखो हुनुहुन्छ।
हजुर।
तर स्टेटले गर्ने, राज्यले गर्ने कुरामा चाहिँ कमजोरी भयो भन्ने कुरा त उठाइरहनु पर्छ, हेर्नुहोस्, उठाइरहनु पर्छ र उसलाई एकाउन्टेबल बनाउनै पर्छ, त्यसतातर्फ जाउँ भनेको हो।
हजुर।
हजुर
तर अब ठ्याक्कै वायु प्रदूषणबाट बालबालिकालाई असर गर्छ भन्दै गर्दा अब विद्यालय हुन त यो समय विद्यालय बन्द पनि छ, घरमै रहेका छन् बालबालिकाहरू।
हजुर हजुर छ,
तर वायु स्वच्छताका लागि सरकारले गरेन भन्दै गर्दाखेरि अब यो 3-4 दिन वा एक हप्तालाई चाहिँ हामीले अझ विशेष रूपमा जोड दिनुपर्ने आवश्यकता छ।
हजुर छ, हो,
र त्यसको लागि यहाँले भनिसक्नु भएको छ अब सकेसम्म बच्ने उपाय त गर्नुपर्नेछ।
आफैले गर्ने हो।
र इनकेस अब घाँटी खसखसायो, आँखा दुख्यो भने डाक्टरको, चिकित्सकको सल्लाह सुझाव पनि लिनुपर्नेछ।
हजुर, सल्लाह लिनु पर्यो। हजुर,
तर यतिले पुग्दैन भन्दै गर्दाखेरि यही नै हो अहिलेको नागरिकले गर्न सक्ने उपाय।
हो हो हो, हजुर
यसमा चाहिँ चित्त त दुख्छ किनभने सरकारले गरेन, सरकारले गरेन भन्दै गर्दाखेरि।
हजुर, गरेन, हो,
तर अब यो अहिलेको समस्या होइन, यो पहिल्यैदेखि आएको जलवायु परिवर्तनको विषय पनि उठाइराखेको।
आइरहेको कुरो हो, हो,
तर हाम्रा दर्शकलाई यहाँले प्रश्न बनाइदिनुहोस्, यो गर्यो भने चाहिँ बच्न सकिन्छ र अघि धेरै पानी पिउने भन्दै गर्दाखेरि कति कुराहरू सम्भव छैन अहिलेको यो स्थितिमा, आर्थिक सङ्कटमा पनि छौँ होइन, पानीको कुरा त फरक भयो, फलफुलदेखि लिएर अरू अरू विषय पनि हामीले जोडिरहेको थियौँ।
हजुर हजुर, हो, त्यो गाह्रो छ, गाह्रो छ,
ठ्याक्कै अब यही नै 3-4 वटा चाहिँ पोइन्टमा भनिदिनुहोस्, अनि त्यसपछि सजिलो होला हाम्रा दर्शकलाई।
हो। होइन, म के निवेदन गर्न चाहन्छु भने सबभन्दा पहिला आफू आफ्नो घर परिवारमा यो विषय जटिल विषय हो, यसले धेरै समस्या ल्याउँछ मान्छेको स्वास्थ्यमा, म र मेरो बालबच्चामा भन्ने कुरा अथवा मेरो चाहिने वृद्ध बाआमा, दीर्घ रोगी घरमा जो जो हुनुहुन्छ उहाँहरूलाई पहिलो नम्बरमा बाहिर एक्सपोजर घटाइदिनुहोस्, बाहिर जानलाई रोकिदिनुहोस्। यो मेरो विचारमा अरू एक हप्ता जति यस्तै अवस्था रहन सक्ने प्रक्षेपणहरू छन्।
हजुर।
यदि हाम्रोमा चाहिँ पश्चिमी हावा आएर यो काठमाडौँ उपत्यका र समग्रमा यसलाई उडाएर नलैदासम्म त्यो जटिल अवस्था आउँछ, त्यसमा ध्यान दिनुहोस्। एक नम्बर दुईमा मैले भने तपाईँलाई बाहिर निस्किनै पर्छ, पक्कै पनि कामको हिसाबले पनि जानुपर्छ। त्यो बेलामा एटलिस्ट नाक र मुख छोप्ने गरी मास्क लगाउनुहोस्। दोस्रो कुरा, आँखा तपाईँले अरू सम्भव भएसम्म चस्मा लगाउनुहोस्। यदि सम्भव हुँदैन, बानी छैन भने अप्ठ्यारो पनि हुन्छ, त्यो बेलामा चाहिँ नियमित रूपमा एटलिस्ट पानीले आफ्नो आँखालाई चाहिँ छेप्ने, जोगिने काम गर्नुहोस्। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँको वरिपरि कहीँ बलिराखेको छ, कसैले चाहिँ फोहोर बालिराखेको छ अथवा आफ्नो खेतबारीमा बाल्ने काम भएको छ भने त्यसलाई रोकिदिनुहोस् केही समयलाई। तपाईँको वरिपरिको वन जङ्गलमा तपाईँको चाहिँ वन समूह हुनुहुन्छ, तपाईँ चाहिँ नजिकै हुनुहुन्छ भने त्यो वन डढेलो नलगाउन अथवा लाग्दाखेरि आउने असरको बारेमा सबैलाई भनिदिनुहोस्। त्यो भन्दाखेरि के हुन्छ भने तपाईँको नजिक, जस्तै म यो अघिल्लो हप्ता चाहिँ थुप्रै तराईको जिल्लाहरू जाँदाखेरि सास फेर्न नसक्ने अवस्था थियो, भेटेसम्मको मान्छेलाई आफूले भन्ने, सबले सञ्चार गरौँ।
हजुर।
चौथो कुरा। र पाँचौँ कुरा के म निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने मैले अघि पनि भने एटलिस्ट अरू केही खान सकिने पानी पिउन सकिन्छ। पानी पिएर भए पनि आफूलाई आफूबाटै चाहिँ जोगाउने काम गरौँ। किनभने सरकारको तपाईँले भन्नुभएको जस्तो सरकारले गर्दैन भनेर आफू भोलि अस्वस्थ बन्ने कुरा त भएन, आफूले सकेसम्म जोगिने कुरातर्फ जाउँ भन्ने म निवेदन गर्न चाहन्छु।
हस् भोलाजी, कार्यक्रममा आइदिनु भयो।
हजुर
हुन त अब यो विषयलाई यो हाम्रो समयले पुग्दैन, अझ बहस गर्न मन थियो तर समयले नेटो काट्यो र यहाँलाई पनि हामीले विशेष धन्यवाद दिनुपर्छ, किनभने वातावरण रक्षकका रूपमा यहाँले काम गरिराख्नु भएको छ।
हजुर हजुर हो हजुर
सरकारको आलोचना हामी गरिराखेका छौँ, सरकारले सुनिराखेको छैन।
हजुर
हामी यो कार्यक्रमबाट सरकारले सुनोस् भन्ने अपेक्षा पनि राख्छौँ।
चाहना गर्छु।
समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, मलाई पनि यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले वायु प्रदूषणका विषयमा कुरा गर्यौं। उपत्यका लगायत देशका प्रमुख सहरहरूको वायु प्रदूषण खतराको तह नजिक पुगेको छ, सजगता अपनाउन भनिएको छ। यद्यपि यो समय आफूले आफूलाई बचाउने उपाय बाहेक अरू केही देखिएको छैन र केही हप्ता, अझ भनौँ एक हप्ता विशेष गरी सजगता अपनाउनका लागि भनिएको छ र यही विषयमा वातावरण रक्षक भोला भट्टराईसँग आजको कार्यक्रममा हामीले यो विषयमा चर्चा परिचर्चा गर्यौं। आजका लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।